हुनुपर्दछ, भयरहित वातावरण, कसैबाट अपमानित हुन नपर्ने सम्मानयुक्त जीवन बाँच्न पाउने त्यो अधिकार सबैमा हुनुपर्दछ र त्यो अनुभूति सबैमा हुनुपर्दछ। त्यस्तो परिस्थितिमा मात्रै अधिकार सम्पन्न, अवसरसम्म पुग्न पाउने समतामूलक समाज, निर्भय समाज, सम्मानयुक्त समाज, सभ्य समाजमा मात्रै मानिस खुसी हुन सक्दछ। त्यसकारण यो हामीले हाम्रो राष्ट्रिय आकांक्षा भनेर हामीले नेपालका लागि तोकेका छौँ, तर यो विश्व मानव समुदायका लागि नै वास्तवमा एउटा गन्तव्य हो। समृद्धि, समानता, सुख। हजारौँ वर्ष अगाडि हाम्रा पूर्वजहरूले सर्वे भवन्तु सुखिनः भनेर मानिस के चाहन्छ अन्तिममा, अन्ततोगत्वा मानवीय इच्छा आकांक्षाको गन्तव्य के हो भन्दा सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन्, अर्थात् सबै सुख चाहन्छन्, त्यसकारण सुखी हुन्। सुख चाहन्छ मानव जातिले। मानव जातिका सबै प्रयासहरू, सबै प्रकारका चेष्टाहरू, जुनसुकै पेसा होस्, व्यवसाय होस्, जेसुकै होस्, तिनको अन्तिम गन्तव्य के हुन्छ भन्दा सुख प्राप्ति हुन्छ। सुखी भएर बाँच्न पाइयोस्, अभाव, गरिबी जस्ता कुराहरू नहुन्, न्यायोचित प्राप्ति। मैले सुरुमा भने जैविक र मानवीय आवश्यकताहरूको न्यायोचित प्राप्ति, समतामूलक समतायुक्त समाज र निर्भय सम्मानयुक्त जीवन, यही मानव जातिको सुखको बाटो हो। हामीले त्यो लक्ष्य निर्धारण गरेका छौँ। हामी कुनै आवेश उत्तेजनामा छैनौँ, आक्रोशमा पनि छैनौँ, प्रतिशोधमा पनि छैनौँ। कसैप्रति आग्रह, पूर्वाग्रह, दुराग्रह लिएर कुनै प्रतिशोध साध्नु पर्ने पनि हामीलाई छैन। हामी रातो झन्डा फहराउनेहरू हौँ, पेरिस डाँडामा जस्तो कालो झन्डा फहराउनेवाला होइन। हामी रातो बेलुन उडाउनेवालाहरू हौँ, कालो बेलुन उडाउनेवालाहरू होइन। हामी सडकमा हिँड्दा रातो झन्डा बोकेर हिँड्नेहरू हौँ, काला झन्डा बोकेर हिँड्नेवाला होइन। हामी रातो, उज्यालो, चम्किलो भविष्यतर्फको गन्तव्य हाम्रो हो, अन्धकारतर्फ, अँध्यारोतर्फको गन्तव्य हाम्रो होइन। हामी आफ्ना गन्तव्यको बारेमा बहुतै स्पष्ट छ, बिल्कुलै स्पष्ट। हामीलाई कसैसँग प्रतिशोध लिनुपर्ने केही छैन। हामीलाई देश।